दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सांसद राजु बिष्टले संसदमा दार्जिलिङमा भइरहेको पुलिस एट्रोसिटीमाथि कुरा राख्दै पहाडमा शान्ति बहालीको निम्ति फ्याक्ट फाइन्डिङ कमिटी गठन गरिनुपर्ने माग राखिएको कुरामा जीएनएलएफ केन्द्रीय सदस्य प्रवीण जिम्बाले आभार प्रकट गरेका छन्।
कुरो के छ भने यो पालि हाम्रो क्षेत्रबाट एकजना एमपी हुनुहुन्छ तपाईँको राजु बिष्टज्यू, जो उहाँले दार्जिलिङमाथि अहिले जुन किसिमको एट्रोसिटी र जुन प्रकारको एउटा अन्याय र अत्याचार भइरहेको थियो त्यो विषयमाथि उहाँले लोकसभामा कुरा उठाइदिनु भएकोमा हामी उहाँलाई जीएनएलएफ पार्टीको तर्फबाट साथसाथै दार्जिलिङ डिस्ट्रिक्ट, दार्जिलिङ तपाईँको हाम्रो यो जुन तपाईँको डिजास्टर म्यानेजमेन्ट कमिटीको पक्षबाट पनि उहाँलाई मुरी मुरी धन्यवाद दिन माग्छौँ। र उहाँलाई तपाईँको हामी यो कमिटीको चिफ प्याट्रोनको रूपमा हामी उहाँलाई तपाईँको रिक्वेस्ट गर्ने, यो कमिटीमा उहाँलाई एउटा चिफ प्याट्रोनको रूपमा हामी राख्ने तपाईँको। अनि हाम्रो अर्को हुनुहुन्छ तपाईँको एमएलए निरज जिम्बा। र एमपी र एमएलए चाहिँ तपाईँको के हो, जनताको आवाज हो, जनताको प्रतिनिधि हो। र एमपी र एमएलए चाहिँ तपाईँको नन पोलिटिकल हुन्छ। र एमपी र एमएलए चाहिँ तपाईँको आज सारा दार्जिलिङ पहाड जनताको एउटा भोइस हो। त्यसले गर्दाखेरि आज दिनमा तपाईँको हामीले एमएलए हाम्रो निरज जिम्बाज्यूलाई पनि प्याट्रोनको रूपमा हामीले यो कमिटीमा अनुरोध गर्ने। अनि उहाँले अघिबाट नै एउटा ब्रड वेमा हामी एउटा इन्फर्मेसन दिन माग्छौँ, यो this is very important. र उहाँबाट हामीले जान्नु पायौँ कि एभ्री इयर एमएलएको आफ्नो कोटा हुँदो रहेछ, त्यो कोटामा चाहिँ 500वटा पाल पाउँदो रहेछ। अनि एमएलएको जुन पाल आउँदो रहेछ त्यो चाहिँ एकदम क्वालिटी पाल, एकदमै राम्रो क्वालिटी, र त्यो चाहिँ तपाईँको प्याक भएर आउँदो रहेछ। र एउटा प्याकमा तपाईँको 5वटा हुँदो रहेछ पाल, र 100 तपाईँको प्याक आएको छ, it means 500वटा पाल आएको छ। र हामीले तपाईँको डिएम डिपार्टमेन्टद्वारा हामीले जान्नु पायौँ, तपाईँको रिलिफ डिपार्टमेन्टद्वारा जान्नु पायौँ कि बिडिओले पनि पाल त्यहाँबाट डिस्ट्रिब्युट गर्दो रहेछ। तर त्यहाँ चाहिँ तपाईँको 500वटा पाल सकिसकेपछि त उहाँले रिक्विजिसनमा फेरि एनदर पाल पाउँदो रहेछ। 500 1000 जति पाल माग्यो भने उहाँले पाउँदो रहेछ। त्यसरी नै तपाईँको सेम वे म्युनिसिपालिटीले पनि रिक्विजिसनमा पाल पाउँदो रहेछ, उहाँले त बाँड्छै बाँड्छ। तर एमएलएले तपाईँको वर्षमा एकैपल्ट पाउँदो रहेछ 500वटा पाल। अनि अर्को इन्फर्मेसन लुगाको लागि, लुगाको टेन्डर हुँदो रहेछ। दार्जिलिङको लागि तपाईँको 6.5 लाखको टेन्डर हुँदो रहेछ। तर यो सबै कुरो त पहिला पहिला हामीलाई थाहा हुँदैन थियो, हाम्रो जनतालाई कुनै प्रकारको थाहै नै थिएन।
धोती आउँदै थियो,
धोतीहरू दिन्थ्यो तपाईँको, साडीहरू दिन्थ्यो तपाईँको, जो चाहिँ तपाईँको दार्जिलिङमा तपाईँको धोती लाउँदैन। तर यो पालि चाहिँ तपाईँको उहाँहरूले यहाँकै टाइपको लुगा, दार्जिलिङमा तपाईँको जुन प्रकारको लुगा लाउँछ, स्वेटर लाउँछ तपाईँको, जुन प्रकारको ट्र्याक सुटहरू लाउँछ, त्यही प्रकारको लुगाहरू चाहिँ उहाँहरूले दिने भनेर तपाईँको हामीलाई जानकारी दिनुभयो। र
यो तपाईँले त्यो जुन चाहिँ डिजास्टर म्यानेजमेन्ट कमिटी बनाउनु भयो नि, 100 जनाको मेम्बर यसमा छ है, र तपाईँहरूले अहिले।
हजुर।